दर्शकबिन, झापाको कन्काई नगरपालिका वार्ड नम्बर 5 मा आफ्नै श्रीमान लालबहादुर सार्कीले आफ्नै श्रीमती मनिषा लिम्बूलाई विभत्स तरिकाले मारेर घरभित्र फालिदिएका छन्। श्रीमतीलाई चाहिँ मनिषालाई चाहिँ मारो लालबहादुरले, त्यसपछि लालबहादुर यता आएर सुतेछ हिजो साँझ।
हजुर, यहाँ हेर्नु न, ब्लड छ नि सबै।
ए खुनी खुन पो रहेछ त। राम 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 राम। कहाँ अरे, कहाँ अरे आमा लास? आमा कहाँ अरे? ममा मनिषालाई मारेर कहाँ फालेको अरे? यहाँ यो कोठामा,
ओके, यहाँ लु, यहाँभित्र।
यहीँभित्र है। भनेपछि श्रीमतीलाई मारेपछि यता आयो लालबहादुर। ए हे हे, अघि बिहान लास देख्नुभयो नि तपाईँहरूले नि?
हामीले त गाडीमा हालेपछि मात्रै देख्यौँ।
देख्यौँ नि, अनि यहाँ अब
हामीले यहाँदेखि आउँदाखेरि यो घेरा लगाइसकेको थियो, हामीले देखेनौँ।
त्यहाँदेखि निकालेर यहाँ देख्थ्यौँ।
सुरु गऱ्यौँ ल हामी, यो थोरै समय हामी स्टार्ट गर्छौँ।
गाडीमा त्यही पनि हेर्छौँ भन्दा मात्रै पाइयो हामीले।
स्टार्ट रात बलिरहेछ उताबाट हामी
हामी आउँदा त यो के पुरै घेरा भइसकेको थियो नि त।
आउनु न, कहाँ होला यता आउनु, आउनु न, मार्दैन नि, केही हुँदैन।
मार्छन् होला नि त फेरि त्यो त नभए।
आउनु ल क्यामेराम्यान, आउनु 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 बहिनी।
मरेको ठाउँतिर जाँदा अनि भरे
यहाँ
होइन, अब हामीले देखेनौँ होइन, भरे किन हामी ढाक्नु है।
ए लास चाहिँ कहाँ थियो बहिनी?
लास यो कोठादेखि निकाल्नु भएको हो।
ए प्रहरी सरहरूले ए यहाँबाट चाहिँ ए लास चाहिँ यहाँबाट।
हजुर, यो कोठादेखि निकाल्नु भएको हो। हजुर,
मृतकको नाम चाहिँ?
थाहा छैन।
मृतकको नाम थाहा छैन? दिदीको मनिषा के थरी?
दिदीको मनिषा लिम्बू।
ए
अब दाजुको नाम थाहा छैन। दाजुको नाम के हो? लालबहादुर सार्की अरे।
दर्शकबिन हामी सँगै रहनु होला। मैले क्यामेराम्यानलाई अलिक ब्याकअप नै लगेँ, पछाडि नै लगेँ, र म यहाँ बहिनीसँग बोल्छु। दिदी आउनु, आउनु यहाँ एकछिन आउनु, एकछिन आउनु, यता आउनु, आउनु।
तर लास चाहिँ यो कोठादेखि निकालेको, हामीले देखेनौँ है। हामी आउँदाखेरि यो ढोका हामीलाई खोल्न दिनु भएन, यति यो एरिया रिबनले घेरेको थियो।
प्रहरी प्रशासनले बेरिसक्नु भएको थियो।
हजुर, हामी 6, 6:30तिर आयौँ, थाहा भएन।
ए ठ्याक्कै मनिषा कि के भन्नुभयो? मनिषा लिम्बू।
मनिषा लिम्बू।
ए दर्शक हामी सँगै रहनु होला। म बिरु लिम्बू। यति बेला चाहिँ हामी झापाको यो कन्काई नगरपालिका वार्ड नम्बर कति हो?
हजुर, यहाँ 5 एमा 5 5 कि 7 हो?
5 मा आएका छौँ। यो घरमा आएका छौँ। यो घरमा चाहिँ मनिषा लिम्बूलाई चाहिँ गए राति चाहिँ विभत्स तरिकाले चाहिँ हत्या गरेको थियो श्रीमानले, र घरभित्रै कोठाभित्र चाहिँ लास, मरेको लास फालिदिएको भन्ने खबर तपाईँहरूमा आज हामीले सम्प्रेषण गरिरहेका छौँ, प्रसारण गरिरहेका छौँ।
5 अरे।
हामी सँगै रहनु होला। स्थानीय दिदीबहिनीहरू हुनुहुन्छ, हामी सँगै रहनु होला। तपाईँको नाम भनिदिनु न ठ्याक्कै। तपाईँको नाम चाहिँ? स्थानीय हुनुहुन्छ तपाईँ यहाँनिर?
म त तलको नि।
ठ्याक्कै आइपुग्दा चाहिँ मनिषाको लासहरू कस्तो कस्तो अवस्थामा देख्नुभयो?
मैले त त्यो देखिनँ, म त गाडीभित्र चढाएको मात्रै देखेको।
लास चाहिँ त्यति देख्नुभयो।
हजुर,
ए हिजो कति बेला हत्या गरेर छ मनिषालाई?
बाटोमा देखेको।
त्यो थाहा भएन। म त ठ्याक्कै बिहान 6 बजे आएको, 6 बजे आउँदाखेरि घेरा लगाइसकेको थियो रिबिनले वरिपरि, अनि यहाँ गाडीमा चढाएको मात्रै देखेको मैले।
ए अघि बिहान 6 बजी चाहिँ गाडीमा चढा, ए रिबिनले घेरा मारेको थियो।
हजुर, रिबिनले घेरेपछि हामी आयौँ। अनि आउने बित्तिकै हामी अब घर गएँ, खानासाना बनाएँ, यताउता नानीहरूलाई स्कुल पठाएर आउँदाखेरि गाडीमा चढ्यो हामीले।
माइत चाहिँ कहाँ हो मनिषा लिम्बूको? माइती चाहिँ, माइती घर चाहिँ थर्पु पाँचथर, पाँचथर ताप्लेजुङ मनिषा लिम्बूको।
उता थर्पु पास्तर ताप्लेजुङ। हजुर,
के थरी लिम्बू हो मनिषा? युवाराम कि के अरे? युवाराम।
यो राम तर अब इन्टरकास्ट हो।
ए दाइलाई पनि मैले नजिकै ल्याएँ, आउनु दाइ, दिदीलाई पनि ल्याएँ, त्यही आउनु।
अब
स्थानीय दिदी हुन्छ। दिदी नमस्कार। दिदीलाई मैले पहिला सुरु गरेँ, नमस्कार, म बिरु लिम्बू। दिदी ठ्याक्कै घटनाको बारेमा भनिदिनु न। मनिषा लिम्बूलाई चाहिँ यो घरमा चाहिँ हत्या गरेर श्रीमानले मारेर फालिदियो। श्रीमानको नाम त के पो भन्दै थियो अघि?
लालबहादुर सार्की,
ए दाइले अलिकति नजिकै ल्याएर। तपाईँको नाम त दाइ के?
म रामबहादुर राई।
रामबहादुर राई।
हजुर, म
लालबहादुर सार्कीले आफ्नै श्रीमतीले यो घरको यो कोठाभित्र चाहिँ श्रीमती मनिषा लिम्बूलाई चाहिँ मारेर फालिदियो।
हजुर
कति बजेको घटना रहेछ अन्दाजमा यो?
यो अन्दाजा हामीले चाहिँ 4:40मा थाहा पाएको हो। समथिङ ल 3:30 3:30को घटना होला यो।
ए रातिको?
राति त्यस्तै
ए भन्छ उज्यालो हुने बेलाको।
रातिको उज्यालोको बिहानको 3, 3:30 बजीको घटना हो। अनि अब यहाँ लास फालिरहेको थियो, मान्छे चाहिँ यहाँ सुतिरहेको थियो यता कोठामा।
ए लालबहादुर सार्की चाहिँ यो भान्साघरको कोठामा
यो कोठाको। हजुर, भान्साको होइन, उनीहरूको कोठै त्यही हो।
हजुर, यो भान्साघर हो।
यो सुत्ने कोठै थियो।
उनीहरूको त्यो भाडा, यो अर्कैको घर हो,
अर्कै घर हो।
ए यो चाहिँ अर्कैकै घर
अर्कैको, तर उनीहरूलाई जिम्मा दिएको, विदेश
यो भाडा बसेको
जिम्मा दिएर कुन ठाउँ जानुभएको छ यो घरको धनी चाहिँ?
गइसक्नु भएको छ यहाँको।
यो घरको धनी एकजना इजरायल।
एकजना मलेसिया, एकजना इजरायल।
ए इजरायल र मलेसिया जानुभयो।
हजुर हजुर
हजुर, बुढाबुढी।
ए श्रीमान श्रीमती नै।
हजुर,
हजुर हजुर।
ओहो हो हो,
अनि घर सर सबै जिम्मा भनेर दिएर जानुभएको हो।
उहाँहरूलाई जिम्मा दिएको, मनिषा र लालबहादुर सार्कीलाई जिम्मा दिएको।
लालबहादुर सार्कीले मनिषा लिम्बूलाई ल्याएको पनि अब सार्की नै भयो, मनिषा सार्की नै भनौँ न अब अहिले त
कति वर्ष भएको थियो उहाँहरूको बिहे भएको थियो?
3 वर्ष
3 वर्ष। नानी बाबु पनि थियो?
छैन।
नानी बाबुहरू थिएन?
छैन।
ए भनेपछि मनिषा र लालबहादुर सार्की चाहिँ यहीँ बस्नुहुन्थ्यो?
हजुर, यहाँ यो उयो यतापट्टि।
यहीँ बस्ने, जेला मधुरो खाने गरी खाने मान्छे यिनीहरू, अब भाडा बसेको।
ए अँ ए
अब यो खेती उहाँ गर्नुभएको छ, ऊ तल छ 14 कट्ठा
मकैहरू रोप्नु भएको छ?
हजुर, मकै रहेछ,
13 कट्ठा जग्गा छ, अध्या गर्नुभएको, सबै लाउनु भएको छ।
अँ 13 कट्ठामा सबै मकै लाउनु भएको छ?
सबै मकै लगाएको छ।
ए मान्छे दाइ, हामी तपाईँसँगै जोडिन्छौँ।
यहाँ पनि लगाएको छ।
जस्तो बिहान चाहिँ अघि बिहानै मात्रै करिब 3 बजे 3 बजेतिर चाहिँ मनिषालाई चाहिँ हत्या गरोस् श्रीमान लालबहादुर सार्कीले होइन?
उता ऊ आमाको खेत गर्नुभएको छ उहाँ।
हजुर, 3 साढे 3 बजेको घटना हो।
गज्याङ गुजुङ सुन्नुभयो गाउँलेहरूले?
हामीले सुने, केही थाहा भएन, यो केही थाहा
केही नै थाहा भएन?
हामी त तल छौँ,
भएन। ऊ चाहिँ अब लगभग 4:40मा मनिषा लिम्बू मरो भन्दै आउनु भनेर बाटो गुहार गुहार कराउँदै हिँड्दै थियो बाटोमा।
अँ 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 हुन्छ, दाइलाई पनि हामी सोध्छौँ।
अनि त्यहाँदेखि सुन्दाखेरि अनि हामी सबै गाउँले भएर आयौँ।
अँ अँ अँ
मान्छेको घाँटी काटेको थियो अलिकति, त्यो
अँ चोट कति लागेको थियो मनिषामा? मनिषाको चाहिँ के केमा चोट थियो?
मनिषामा चाहिँ चोट देखेन, घाँटीमा चोट देख्यो।
अँ अँ मनिषा लिम्बूको,
हजुर हजुर, मनिषाको यता यो
लालबहादुर सार्कीको श्रीमानको चाहिँ
लालसिरङ्ग चाहिँ यस्तो घाँटी हल्का यस्तोमा देख्यो,
ए ए थोरै थोरै काटिएको।
अलिकति घाँटी उसको चाहिँ, तर मैले देखेको छुइनँ दाइको
थोरै काटेको,
अँ
चाहिँ होइन,
थोरै
अँ अँ
तर भाउजूको दुई ठाउँ
काटेको देख्यो,
अँ
भएको छ
दुई
अँ अँ
यसरी,
ठाउँ चोट लागेको छ।
ए ए ए ए दाइ, ए भाउजूलाई चाहिँ मनिषा लिम्बूलाई चाहिँ न्याकेको अवस्था छ।
यसरी न्याकेको छ क्या दुई ठाउँ।
हजुर
यसरी छ, दुई ठाउँ चोट छ।
ए अँ अँ अँ
अघि त्यही पनि गाडीमा हामीले हेरेको हो,
गाडीमा
भाइ यता आउनु न, एकछिन
यसरी दुई ठाउँ
लास हेर्दाखेरि।
बोलिदिनु हो।
घ्याप्पै छ क्या यहाँ र यहाँनिर।
ए अँ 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 ए आमा यता आउँदा, आमा
पहिला चाहिँ मनिषाले काट्यो अरे।
आमा उहाँकै हो,
आमा चाहिँ को हुनुहुन्छ?
यता ऊ
छोरा
ए
छोराको आमा,
मृतकको सासू
लालबहादुर
अघि
लालबहादुर आमा।
सार्कीको चाहिँ आमा।
आमा,
आमा
आमा नमस्कार।
नमस्कार।
छोराले त बुहारीलाई हत्या गरेछन्, कति बेला थाहा पाउनुभयो आमाले?
हामी त बिहान कति 4 बजी अर्काले फोन गरेर चाहिँ आएको।
बिहान अरूले फोन गरे अनि मात्रै आउनुभयो। के केमा चोट थियो बुहारीको मनिषा लिम्बूको आमा?
यहाँ चाहिँ न्याकेको थियो,
अँ अँ
अनि यहाँ माथि पनि छ नि, यहाँ माथि दुई ठाउँ छ।
राम्रो हेर्नै पाइनँ मैले।
अँ
मैले हेरेँ, गाडीमा चढाएर हेरेँ
अनि यहाँनिर चाहिँ काटेको रहेछ होइन छोरालाई।
ए यहाँ काटेको, मनिषालाई काटेको, छोरालाई चाहिँ कसले काटिदिएको रहेछ?
खै त्यो कसले काट्यो, बुवाले काटिएर भयो, मै बयान गरेको अरे।
अँ अँ छोराले चाहिँ? ए
उसले काटी, मैले पनि मारेँ भनौँ।
बा बुहारीलाई मारिसकेर चाहिँ छोरा आफै रेटिएको त होइन?
खै मलाई काटी
बुहारीलाई मारिहाले उनी आफै
अँ आमालाई त ल्याएँ मैले।
आफै।
आमा आउनु आउनु आमा आमा आउनु।
अनि कान सुन्नुहुन्न,
अँ
मारेको हो,
कान सुन्नुहुन्न,
आमा आउनु,
आफै मरेको।
नबोलाउनु, कान सुन्नुहुन्न।
सुन्नुहुन्छ अलिअलि, आउनु आउनु।
अनि यहाँ यस्तोमा
बुढीले त काट्छ त, मरेको मान्छेले कसरी काट्छ?
यो आमा मनिषालाई काटिसक्यो लालबहादुर सार्कीले, त्यस पश्चात लालबहादुरले आफै रेट्यो घाँटी, आफै रेटेको।
आफै।
हैनलाई
यता चाहिँ लालबहादुर सार्कीको आमा पनि बोल्दै हुन्छ यो विषयमा, हामी सँगै रहनु होला दर्शकबिन।
अनि सुन्नु है,
अब कसरी अनि
अँ अँ
अनि यस्तो छ क्या, त्यो भाउजूको यहाँ निल छ,
बुढीले कसरी मार्छ त?
अँ
अनि यता यस्तो गर्दाखेरि यता देब्रेपट्टिदेखि रगत आएको छ क्या मुखको, यहाँदेखि।
अँ ए मनिषा लिम्बूको रगत आएछ। अन्दाजी कति वर्षको हो तपाईँको छोरो?
तर गाडीमा मात्र 39 दाई 40 भाउजू, मैले गाडीमा मात्रै बिहान हेरेको होइन।
गाडीमा मात्रै? अँ अँ 40 वर्षको। लास हेर्दाखेरि रगत निक्लिरहेको, मनिषाको रगत निक्लिरहेको थियो।
यतादेखि खुन, हजुर, यताखेरि रगत निस्केको छ, अनि यतापट्टिकोमा छाप छ क्या पुरै।
अँ ए गालामा चाहिँ छाप परेको। ठ्याक्कै आमासँग हामी कुराकानी गर्छौँ। आमा, तपाईँको कुन छोरा मनिषालाई चाहिँ हत्या गर्ने छोरा चाहिँ?
यो माइलो छोरो हो होइन, उनीहरू पहिल्यै छुट्टिएका
अँ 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 ए अँ
त्यो हाली जन्दाउन होइन।
कस्तो यस्तो झगडा गर्दा पहिला पहिला झगडा पनि हुन्थ्यो चाहिँ छोरासँग?
कहिले कहिले झगडा पर्थ्यो, आफै मिल्थे
अँ अँ
झगडा परे पहिला कुटिरहने हो, बुढी चाहिँ कुटिरहन्थ्यो अरे तर
त्यस्तै।
अँ अँ अँ
होइन, अब हामीले चाहिँ अब अलिक तल भएर देखेन, कुटिरहन्थ्यो।
कुट्नु चाहिँ कुट्नुहुन्थ्यो अरे, तर कुटेपछि चुप लाग, त बोलिस् कि मरिस् हो त्यो भनेर मुख थुनेर कुट्ने अरे।
ए अँ अँ लालबहादुरले ए अँ
हामीलाई नि कति भन्नुभयो हिजो उहाँ आमालाई कति भन्नुभएछ, राइनी आमाले, अहिले पनि यहीँ हुनुहुन्छ उहाँ, ऊ हुनुहुन्छ।
अँ अँ राइनी आमा पनि हुनुहुन्छ? आमालाई पनि बोलाउन यता राइनी आमालाई।
आमालाई पनि बयान गर्नुहुन्छ, आमालाई पनि कति भन्नु अरे, यस्तो गर यस्तो गर त्यस्तो गर।
सम्झाउँदाखेरि सम्झाएको कुरा पनि मानेन। हामी यता स्थानीय दाइ हुनुहुन्छ नजिकै, मैले ल्याएँ क्यामेरातिर। शुभ नाम यहाँको? शुभ नाम?
मेरो हरिखतिवटा हो।
हरि सर। ठ्याक्कै यहाँको छिमेकीमा चाहिँ छिमेकी घरमा चाहिँ ठ्याक्कै होइन छिमेकमै
ल दादा।
हजुर
लालबहादुर सार्कीले चाहिँ पाँचथर थर्पुको चाहिँ मनिषा लिम्बू भन्ने कुरा आयो।
हजुर
खैर जहाँसुकैको भए पनि मनिषा लिम्बूलाई चाहिँ विभत्स तरिकाले हत्या गरेर मारेर लास घरभित्र फालिदियो।
हजुर।
कति बेला थाहा पाउनुभयो सरले?
हामीलाई कस्तो भयो भने 3 बजी उहाँ आउनुभएको थियो, स्वयं आएर उहाँ मेरो त नजिकै हो घर होइन।
ए अँ अँ ए
अनि
उहाँको उहीँ हो,
अँ ए हजुर हजुर
खतिवडा बा भनेर बोलाउनु भयो मेरो बुवालाई। अनि त्यहाँदेखि अनि अब बुवाले पनि नानी सानो थियो मेरो चाहिँ, नानी बिउज्यो नि त होइन। अनि नानी बिउजेपछि म नानी सुताउनुतिर लागेँ।
अँ अँ
अब म त अब खाएर बोल्नु भयो होला भन्ने लाग्यो होइन।
ए अँ अँ
अनि त्यहाँदेखि फर्किनु भयो, मान्छे मरिसक्यो सुतिराख भन्नुभयो, त्यति फर्किनु भयो। मलाई थाहा भएको नै त्यति हो।
ए ए ए त्यति मात्रै।
बिहान उठेर
3 बजेको कुरो।
बिहान भनेपछि के सुनाउन आएको 3 बजी चाहिँ ऊ चाहिँ लालबहादुर सार्की चाहिँ बुवालाई?
3 बजी खोइ के सुनाउन आउनुभएको भने थाहा भएन क्या, बोलाउन आउनुभएको होला सायद।
भनेपछि फर्क्यो, त्यहाँदेखि फर्क्यो।
सारा त्यहाँबाट बोलाउनु भयो, एकछिन फर्क्यो, म नानी सुताउनुतिर लागेँ। त्यो पछाडि केही नै थाहा भएन।
ए बुवालाई पनि केही थाहा भएन?
बुवालाई पनि थाहा भएन, बुवा आउनु नै भएन।
भनेपछि तपाईँहरू निदाउनु भयो अनि पछाडि चाहिँ बिहान भएपछि उठेर मात्रै थाहा पाउनुभयो सबै कुरा?
उठेपछि पुलिस आएपछि मात्रै हामी।
मैले चाहिँ यस्तो भयो, म ठ्याक्कै 4:30 उठेँ।
ए पुलिस आएपछि। ए अँ बहिनीलाई अलिक नजिकै ल्याएँ।
4:30 उठ्दाखेरि मैले बुहारीको काँडा भेला पारेको थिएँ।
अँ अँ अँ
भेला पार्दाखेरि आगो लगाएँ। एम्बुलेन्स आएको मैले थाहा पाएँ।
अँ
एम्बुलेन्स हो कि पुलिस गाडी, मलाई माइत आगो झजङ्ग लाग्यो।
बुवा हुनुहुन्छ? बुवालाई पनि बोलाइदिनु न थोरै हामी।
अनि अब के भन्नु त्यहाँ भने म त होइन, तँ यहाँ मर मर भनेर थाहा थिएन।
अँ
अनि म चाहिँ आगो लगाएँ, बुढोलाई हेर न बुढो ठुलो ठुलो आगो बल भने, ए बिस्तारै लगाऊ है भने ऊ सुतिराखेँ।
अँ अँ
भरे मात्रै हल्ला भयो त्यहाँनिर।
अँ
अनि म चाहिँ आगो छोडेर गुटुटु कुद्दा मात्रै यहाँ थाहा भएको।
बिहान आगो छोडेर कुदेर आउँदा मात्रै थाहा भयो मनिषालाई हत्या गरिसकेछ भनेर।
मऱ्यो अरे, त्यो त मारिदियो अरे भन्ने मात्रै मलाई त्यतिखेर थाहा भएको। 6 बजीतिर म उठेँ, पुलिसको गाडी आउनुभन्दा अगाडि उठेको म।
राइनी आमा भन्दै हुन्थ्यो अघि नानीले, मैले यता नजिकै ल्याएँ। ल आउनु त आमा, आउनु त आमा। नमस्कार, सेवा। म लिम्बू, बिरु लिम्बू।
हो हजुर हजुर, म राई हो, म राई।
ए म पत्रकार बिरु लिम्बू।
हजुर
तपाईँहरूको यो गाउँघरमा दुःखद घटना घटेछ, आमालाई नजिकै ल्याएँ। आमा, यो ठ्याक्कै लालबहादुर सार्कीले उहाँको श्रीमती उज्यालो आइरहेछ गोपालजी,
हजुर हजुर हजुर
ठिकै छ।
कालो त छैन है हामी है।
छैन।
ठ्याक्कै चाहिँ लालबहादुर सार्कीले चाहिँ मनिषा लिम्बूलाई हिजो मारेर कोठाभित्र फाल्दैछ। आमा कति बेला थाहा पाउनुभयो?
हजुर। मैले त बिहान 5 बजे उहाँ मेरो भान्जा हो कि फोन गर्नुभयो।
बिहान 5 बजी मात्रै? यता ए भान्जाले फोन गर्नुभयो?
मैले 5 बजी फोन गरेको,
हजुर
अँ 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 ए
बिहान 4:40मा चाहिँ हल्ला गरेको यसले,
त्यतिखेर त म
अँ अँ
यो लालबहादुर सार्कीले
त्यतिखेर उठ्छु।
ए
हल्ला गरेर थाहा भयो हामीलाई।
अनि हिजो मेरो मकैमा पानी लाउँछ,
दाइलाई एकछिन राख्नु न ल, दाइ एकछिन बस्नुहोस् ल, हजुरसँग पनि छ। ल छिटो आउनुहोस् है। ल ल ल।
मेरो मकै हालेको छ मेरो खेतामा 13 कट्ठा माटोमा होइन।
अँ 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 अँ
मैले पानी लाऊ भनेको थिएँ हिजो, त्यही गएर बिचरा पानी लाई। छोरो मान्छे चाहिँ आउँदैन, खालि छोरी मान्छे आउँछिन्। हामीलाई त पहिला काम गर्नु आउँछिन्।
मनिषा लिम्बू मात्रै आएकै गर्छ काम गर्न?
अनि के भन्यो
ए
म
भने
अँ ए ए
सघाइदिन्छु कहिले काहीँ उसलाई,
के भन्यो भने अनि बोजू बोजू म त
म उसै नन्द हो नि त,
मनिषाको तपाईँ आफ्नै नन्द?
आफ्नो होइन साली ठुलो मम्मी।
अँ के भन्नु मनिषाले बज्यूलाई?
मनिषाले केही भन्यो भने बोजू हाम्रो त एकदम झगडा छ घरमा, पहिलाको श्रीमानले मलाई फोन गर्यो, त्यो बापत हाम्रो झगडा छ।
अँ अँ
4 बजी मोटर निभाइदिएछ। अनि मैले आइपुगेको रहेछ। अनि किन निभायो नानी भन्दाखेरि
एमा उता फर्केर
अँ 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 अँ
चुप र किन नानी निभायो भन्दाखेरि म भोलि लाउँछु बोजू पानी।
अँ
मलाई एकदम एकदम मलाई किचडा गरिरहेको छ एकदम। हाम्रो त घुमेसन्डन छ घरमा बोजू भन्यो। अनि होइन त्यो दिन एक हिजो चाहिँ लडाइँ छ हाम्रो त एकदम झगडा छ बोजू।
लडाइँ जहिले हुन्छ भन्नुभयो? ए त्यो दिन चाहिँ ए हिजै मात्रै घमासान लडाइँको कुरा आयो। जेठा श्रीमानले मलाई फोन गरेपछि अहिलेको श्रीमानले, कान्छा श्रीमानले लडाइँ खेल्यो भनेर चाहिँ तपाईँलाई सुनाए मनिषाले?
एकदम एकदम। सुन सुन, आजसम्म मङ्सिर पुस माघ फागुन चैत 5 महिना भयो मेरो खेती दिएको गर्छु भनेर।
ए कति कट्ठा दिनुभएको छ आमाले?
13 कट्ठा 13 कट्ठा।
13 कट्ठामा मनिषा र लालबहादुर सार्कीले काम गर्दै थियो।
त्यही
आमालाई त्यो जस्तो लालबहादुर सार्कीले श्रीमानले चाहिँ पहिलो मेरो श्रीमानले चाहिँ मनिषाले चाहिँ श्रीमानलाई, मनिषालाई चाहिँ श्रीमानले फोन गरेपछि मलाई चाहिँ पुरै चाहिँ यहाँ यसले चाहिँ तनाव दिइरहेछ, झगडा गरिरहेछ भन्ने कुरा सुनाएको कति घन्टा पछाडि हत्या गरेछ?
त्यो 4 बजी मोटर निभायो, घर आउँदा 4:30 भयो होइन।
अँ दिउँसोको 4:30।
दिउँसोको
अँ अँ त्यस पश्चात हत्या कति बेला गरेछ लालबहादुर सार्कीले?
हजुर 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 हजुर। अब कति बेला गऱ्यो भने मेरो त घर त उत्तलो छ,
3 बजे गएको थियो नि तपाईँ।
ए
तल नि घर त हाम्रो।
तल तल छ। अब बुढाबुढी मान्छे होइन।
ल हामी एकैछिन अब हामी फेरि जोड्छौँ। कति मिनट बोल्यौँ गोपालजी?
ल ल।
12, 13।
दर्शक पनि हामीसँगै रहनुहोला। हामी चाहिँ अहिले झापाको कन्काई नगरपालिका वार्ड नम्बर 5 मा छौँ। यति बेला चाहिँ यहाँ चाहिँ लालबहादुर सार्कीले चाहिँ आफ्नै श्रीमती मनिषा लिम्बूलाई विभत्स तरिकाले हत्या गरेर घरभित्र फालिदिएको, मारेर फालिदिएको भिडियो सामग्री समाचार प्रसारण गरिरहेका छौँ। हामी सँगै रहनुहोला, स्थानीयहरूसँग छौँ, हामी सँगै रहनुहोला। अब म लालबहादुर सार्कीको आमा र स्थानीयहरूसँग गरेको कुराकानी लिएर आउनेछु, हामी सँगै रहनुहोला।